पनि यहाँ स्विमिङ खेल्न आउँदै हुनुहुन्छ। सेकुवा बनाएर एकदम खाने व्यवस्थापन रहेछ।
दामी पाराले।
के को मासु हो नि भाइ यो?
हजुर।
फ्यामिलीहरू एकदम रमाइलो गर्नुभएको छ। यो हो नि त माया, माया त यस्तो हो। ल हेर, यसरी इन्जोय गर्नुपर्छ फ्यामिली। है सर, दुई चार शब्द भन्नुहोस्।
नमस्ते अनि सुस्वागतम मेरा सम्पूर्ण मित्रहरूमा। सुवेदी हरिश क्रिएसनको तर्फबाट म हरिश्चन्द्र सुवेदीको।
आहा, कति राम्रो आएको छ।
आज फेरि हजुरहरू समक्ष निकै सुन्दर सौन्दर्यताको खानीले भरिपूर्ण सुन्दर शान्त र रमणीय बब्बाल भिडियो लिएर आएको छु, जुन भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास राख्दै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने विश्वास लिएको छु। आजको यो भिडियो निकै सुन्दर र बबाल छ भन्ने कुरा त भिडियोको सुरुवातबाट नै अवगत हुन्छ। सुन्दर शान्त प्राकृतिक सम्पदाको रूपमा ख्याति कमाएको फेवातालको किनारै किनार हाम्रो यात्रा अगाडि बढिरहेको छ। प्राकृतिक सौन्दर्यको अवलोकन गर्दै गर्दै हाम्रो यात्रा अहिले पामे आइपुगेको छ र अब हामी पामेको पुलबाट पश्चिमतर्फ हाम्रो यात्रा अगाडि बढ्नेछ। पामे बजारको मुख्य सडकबाट पश्चिमतर्फ हाम्रो यात्रा अगाडि बढेपछि सुन्दर फाँटहरू र प्याराग्लाइडिङका सुन्दर दृश्यहरू हेर्दै हाम्रो यात्रा केही अगाडि बढ्यो। अब हाम्रो यात्रा पक्की बाटो छोडेर कच्ची बाटो दक्षिणतर्फ नेचुरल स्विमिङ पुलतर्फ हामी लाग्दैछौँ, तोरीखोलातर्फ, जुन हाम्रो आजको यात्राको मुख्य गन्तव्य हो, जुन यहाँबाट 1 किलोमिटर टाढा रहेको छ। हामी आउने झ्याउ भयो कि यहाँ
स्विमिङ खेल्न आउँदै हुनुहुन्छ।
हामीले हाम्रो सवारी साधन केही तल राखेर पैदल यात्रा गर्दैछौँ, जुन निकै रमाइलो रह्यो हाम्रो यात्रा।
हैरान परियो है। ल ठिक, ल ठिक छ।
ल ल हरि सर।
यहाँको वरिपरिको दृश्य पनि निकै सुन्दर छ। हेरौँ, अब हामी करिब करिब यो नेचुरल स्विमिङ पुलमा आइपुगेछौँ। यहाँ स्विमिङ गर्न आउने मान्छेहरू पनि निकै नै हुँदो रहेछ। कतिले तलै राख्नुभएको छ, कहिले भने यहाँ स्कुटर लिएर।
यो हो तोरीखोला, जुन पोखरा महानगरपालिका वडा नम्बर 23 चापाकोट अन्तर्गत पर्दछ। यहाँको प्राकृतिक सुन्दरताको वर्णन गर्न सायदै शब्दमा सकिँदैन होला, निकै सुन्दर छ।
आहा, कति कञ्चन र सफा पानी। अहिले त हामी गाउँकै मरपानी आरबोटीतिर गए जस्तै अनुभव भइरहेको छ। झ्याङपुरी हराइरहेको छ जङ्गल। ओहो,
यो हो तोरीखोलाको नेचुरल स्विमिङ पुल, जुन बच्चाहरूको लागि मात्र छ यो, किनभने सानो छ, गहिराइ पनि कम छ। केही बेर हामी केटाकेटीहरूसँग यहीँ रमाइलो गर्नेछौँ, त्यसपछि मुख्य स्विमिङ पुलतर्फ लैजानेछौँ।
ल हाम्रो सुवेदी परिवारका फ्यामिलीहरू एकदम रमाइलो गर्नुभएको छ। वाह, यो हो नि त माया, माया त यस्तो हो। ल गीता दिदी कस्तो भएको छ? ढिलो आए पनि कडा आयो होइन? हरि सर भन्नुहोस्। Manaswi, are you enjoying Manaswi? ल हेर, यसरी इन्जोय गर्नुपर्छ फ्यामिलीसँग। हरि सर दुई चार शब्द भन्नुहोस्, हजुरलाई कस्तो के छ अनुभव आज?
रमाइलो भयो। आज शनिबारको दिन छुट्टी मनाउनुको लागि केटाकेटीहरू लिएर यो तोरीखोला भन्दो रहेछ।
हजुर
यहाँ नेचुरल स्विमिङ पुल पनि रहेछ, माथि चाहिँ ठुलो, त्यो साना केटाकेटीहरूको।
हजुर, ए हजुर,
हजुरहरू जो कोही पनि यहाँ आएर एकदम रमाइलो इन्जोय लिन सक्नुहुन्छ। चिसो सफा र स्वच्छ पानी भएको यो तोरीखोलाको नेचुरल स्विमिङ पुल। हजुरहरू आउनु र मेरो सुवेदी हरिश क्रिएसनलाई पनि सब्सक्राइब गरिदिनु होला। हवस्, धन्यवाद।
हेलो मनस्वी।
हजुर,
आउनुहोस्, अब म हजुरहरूलाई तोरीखोलाको यो माथिको नेचुरल स्विमिङ पुल हजुरहरूलाई देखाउन लैजाँदैछु। हेरौँ है कस्तो छ।
माथि जाँदैछौँ।
हजुरहरूलाई यो झ्याङकुरी कराएको कस्तो लाग्छ? मलाई त साह्रै रमाइलो लाग्छ। सुनौ है।
होइन, यो चाहिँ मगर दाईको खाजा घर रहेछ। यहाँ मिठो खाजा पाइन्छ। यो चाहिँ फोहोर मैला फाल्ने डस्टबिन, यो जङ्गलमा भए पनि जथाभावी फोहोर मैला फाल्न भएन। यस्तो डस्टबिन ठाउँ ठाउँमा राखिएको छ।
हजुरहरू अचम्म पर्नुभयो होला, यस्तो जङ्गलमा यति मानिस हिँड्दा पनि कहीँ कतै कुनै कागजका टुक्राहरू, कुनै फोहोर मैलाहरू भेट्न सकिँदैन, किनभने ठाउँ ठाउँमा यस्ता डस्टबिनहरू राखिएको छ।
यो
अब भने हामी आजको हाम्रो अन्तिम गन्तव्य स्थान तोरीखोलाको नेचुरल स्विमिङ पुलमा आइ पुगेका छौँ, जुन स्विमिङ पुल निकै सुन्दर छ, राम्रो छ। कञ्चन पानी, शान्त वातावरण, चिसो पानी, झरनाहरू, आहा कति सुन्दर र सफा यो नेचुरल स्विमिङ। प्राकृतिकले नै बनाइदिएको प्राकृतिकको अनुपम उपहार यो सुन्दर, शान्त, रमणीय र चिसो र कञ्चन पानीको स्विमिङ पुलमा स्विमिङ गर्दा कुनै पैसा तिर्नु पर्दैन। जति खेल्न सकिन्छ खेल्यो, जति आनन्द लिन सकिन्छ लिन पाइने यो तोरीखोलाको नेचुरल स्विमिङ।
हाम्रो सुवेदी क्रिएसनजीको हरि सरले ए खेल्नु पनि रहेछ ल। ल मिसन जाँदैछन् हाम्रो। मिसन डाइभ हान, डाइभ हान। ओइ ल यहाँबाट डाइभ हान्ने काम भएको छ, फेरि माथिबाट जम्प हान्ने केटाहरूले।
सक्यो हजुर सर।
सकियो त। ल यहाँ चाहिँ एउटा यहाँ मगर दाईको खाजा घर रहेछ। आज चाहिँ आउनुभयो रहेछ उहाँ। केही
फेरि भाइरल भइहाल्यो
भयो भने झन् जाति भयो। यहाँ यसरी यो सेकुवा ढुङ्गामा सेकुवा बनाएर एकदम खाने व्यवस्था पनि रहेछ।
वाउ, ढुङ्गामा अझै र दामी पाराले हरिश क्रिएसन छ है केटा हेरौँ।
के को मासु हो नि भाइ यो?
हजुर के माया सुवेदी के भन्छ तपाईँको नानीले देखेर कुखुराको हो।
सुवेदी हरिश क्रिएसन। के को मासु हो भाइ? कुखुराको हो।
हजुर, बियर चाहिँ कुद्दैन।
भाइहरूले कस्तो रमाइलो गरेर छन् यहाँ। यो चाहिँ मगर दाईको पसल हो। आज उहाँ आउनुभएको रहेनछ। अन्य समयमा यहाँ मगर दाईले डोकामा विभिन्न खानेकुरा ल्याएर बेच्ने गर्नुहुन्थ्यो। यसरी नै विभिन्न किसिमले रमाइलो गर्दा गर्दै रमाइला दृश्यहरू हेर्दा हेर्दै समय गएको पत्तै भएन। अब हामी फेरि हाम्रो वासस्थानतर्फ फिर्ता हुँदैछौँ। निकै रमाइलो र आनन्दित अनि फ्रेस भएर अब हामी प्रस्थान गर्दैछौँ। यस्तै यस्तै रमाइला दृश्य, रमाइला क्षणहरू सङ्कलन गरेर मैले यो एउटा सुन्दर भिडियो हजुरहरू समक्ष प्रस्तुत गरेँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट र लाइक र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नलाई पनि नबिर्सिनुहोला। धन्यवाद।